हस्, धन्यवाद हाम्रो दिदीलाई। अनि यो दोस्रो चोटि हो मेरो यस ठाउँमा, लगभग 3 वर्ष भयो होला है, लगभग 3 वर्ष हुन आँटिसक्यो होला। म पहिलाचोटि आउँदाखेरि यहाँ थोरै हुनुहुन्थ्यो, अहिले धेरैजना आइसक्नु भएको म देख्दैछु। यहाँ धेरै नयाँ मुहारहरूलाई, व्यक्तिहरूलाई देख्न पाउँदैछु। अनि मण्डलीहरू पनि धेरै फरक नै तपाईँहरूले बनाउनु भएको छ, धेरै सिँगार्नु भएको छ है। म पहिलोचोटि आउँदाखेरि यो रेलिङहरू थिएन, अनि यतातिर त झन् फुलहरू रोपेर पनि फुलाइसक्नु भएछ है। त्यो पनि फुल पनि कस्तो भन्दाखेरि अचम्मै, नओइलाउने पनि नमर्ने पनि है, त्यस्तो खालको फुलहरू पनि रोपेर फुलाइसक्नु भएछ। अनि तपाईँहरूको आत्मिक क्षेत्रको त कुरै छोडौँ, स्पिकर चाहिँ त्यहाँ एउटा कुनामा थियो। म फर्स्टचोटि आउँदा स्पिकर त माथि आएर पनि सिँढी चढिसकेको छ। तपाईँहरू त झन् आत्मामा कहाँ पुगिसक्नुभयो है, त्यसको त सिमानै छैन। स्पिकर त माथि पुगिसक्यो भने झन् यहाँ सङ्गति गर्ने यहाँहरू जतिजना मण्डली परिवार हुनुहुन्छ, तपाईँहरू झन् माथि पुगिसक्नु भएको म विश्वास गर्दछु। अनि हाम्रो अलिक मिल्दैन होला, उता चाहिँ हामी अलिक तल तल लेभलको छौँ, अनि तपाईँहरूलाई यहाँ अलिक माथि लेभलको वचन चाहिने खालको हुनुहुन्छ। र यहाँ हाम्रो गुरुआमाहरू, गुरुबाबाहरू जति पनि हुनुहुन्छ, उहाँहरू माथि लेभलका वचनहरू पाउनुहुन्छ। तर म चाहिँ लेभल अलिक माथि छैन है, तल तलै छ, त्यही भएर म चाहिँ अलिक लेभल तल भएकोले तल तलकै कुरा गर्छु। तर आजको वचनद्वारा चाहिँ सबै कुरा नसिक्दै पनि एउटा कुरा मात्रै पनि सिक्नुभयो भने त्यतिले भए पनि तपाईँहरूले जीवनमा आशिष पाउनुहुनेछ। र आज हामी वचन चाहिँ के को विषयमा विशेष गरेर हेर्छौँ भनेदेखि हुन्छ। आज वचन चाहिँ हामी के हेर्छौँ भनेदेखि आज हामी आशिषदेखि किन टाढा हुन्छौँ अनि आशिषमा हामी किन पुग्न सक्दैनौँ भन्ने कुरालाई अलिकति हामी हेर्नेछौँ। अनि त्यहाँदेखि फेरि आशिषको लागि चाहिँ हामी केही युद्धहरू गर्नुपर्ने कुरालाई हामी हेर्नेछौँ। अनि दुईवटा विषयमा हामी वचन हेर्न गइरहेका छौँ। पहिले चाहिँ हामी आशिष हामीदेखि किन टाढा हुन्छ, कसको कारणले गर्दा? धेरैचोटि हामीलाई कस्तो लाग्छ भने हाम्रो जीवनमा आशिष चाहिँ दुष्टले टाढा गरिदियो, टाढा भयो भन्ने गर्छौँ। तर धेरैचोटि दुष्टले भन्दा पनि हामी आफैले चाहिँ हाम्रो निम्ति राखिदिएको आशिषलाई चाहिँ हाम्रो कारणले नै हामी त्यो आशिषमा पुग्नलाई धेरै समय लाग्ने अथवा त्यो आशिषमा हामी पुग्न सक्दैनौँ हाम्रै कारणले। त्यो विषयलाई आज हामी हेर्नेछौँ। यहाँ वचनबाट हामी हेर्नेछौँ। अनि हामीलाई सबैले थाहा छ, प्रस्थानको पुस्तकबाट चाहिँ के को कुराको प्रस्थान भएको छ भनेदेखि मोशाको प्रस्थान भएको छ। त्यहाँदेखि चाहिँ प्रस्थान भन्नु साथै कुनै नयाँ कुरा सुरु हुनु अथवा नयाँ ठाउँमा प्रवेश गर्नलाई नै प्रस्थान भनिन्छ। त्यसै कारण त्यहाँ चाहिँ मोशाको प्रस्थान भएको छ। मोशा अब इस्राएली व्यक्तिहरूलाई चाहिँ, इस्राएली जातिहरूलाई चाहिँ मिश्र देशबाट छुटाउनका लागि मोशाले अब प्रस्थान गर्दैछन्। अनि मोशाले चाहिँ अब एउटा अगुवाको रूपमा, अगुवाको भूमिकामा खडा हुँदैछन् भन्ने कुरा हामी बुझ्छौँ। अनि आज यहाँ मोशाको विषयमा हामी हेर्छौँ भने र इस्राएल जातिहरूको बिचमा हामी हेर्छौँ भनेदेखि आज मिश्र देशदेखि कनान देश चाहिँ 40 वर्ष लागेको छ पुग्नलाई। अनि त्यो 40 वर्ष चाहिँ के को कारण लाग्यो भन्दा चाहिँ बाटो लामो भएको कारणले होइन, इस्राएली जातिहरू अनाज्ञाकारिता भएको कारणले, गनगन गरेको कारणले, पाप गरेको कारणले 40 वर्ष लागेको, नभए 40 वर्ष लाग्ने थिएन बाटो चाहिँ। तर आफ्नो अनाज्ञाकारिताको कारण 40 वर्ष लागेको कुरालाई हामी हेर्नेछौँ। तपाईँ अनि हाम्रो जीवनमा पनि तपाईँले यो कुरालाई हेर्दै जाँदाखेरि तपाईँले बुझ्नुहुनेछ, आशिष किन हामीदेखि टाढो टाढो हुँदैछ, किन टाढो हुन्छ, किन हामी आशिषमा छिटो पुग्न सक्दैनौँ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहुनेछ है। तपाईँहरूलाई प्रस्थानको पुस्तकमा आउन म आग्रह गरेँ। तपाईँहरू प्रस्थानको पुस्तकलाई खोल्न सक्नुहुनेछ यो समय। यहाँ चाहिँ प्रस्थान 33को 2लाई म पाठ गर्नेछु। यहाँ चाहिँ यसो लेखिएको छ, म तिमीहरूका अघि अघि एउटा दूत पठाउनेछु र कनानी, एमोरी, हित्ती, परिजी, हिब्बी र यबूसीहरूलाई धपाउने छु भनेर यहाँ वचनमा भनिएको छ। यो चाहिँ यहाँदेखि उताको घटना चाहिँ के भयो भनेदेखि यहाँदेखि उता चाहिँ जब इस्राएली जातिहरूले चाहिँ बाछोहरू, सुनको बाछोहरू बनाएर पुज्न थाले अनि त्यहाँदेखि परमेश्वरको हृदयलाई दुखाए, मनलाई दुखाए, त्यहाँदेखि उता चाहिँ परमेश्वरले यो ठाउँमा चाहिँ यो पदलाई म जुन पदलाई पढेँ, यहाँदेखि उता चाहिँ परमेश्वरले म तिमीहरूसँग, इस्राएली जातिहरूसँग, म तिमीहरूसँग अब जाँदिनँ, तिमीहरू मात्र जाऊ, स्वर्गदूतलाई म पठाउनेछु, तिमीहरूको अघि अघि स्वर्गदूत हुनेछ, जानेछन्। अनि सबै जति पनि यी नामहरू दिइएको छ, अनि यी नामहरू चाहिँ बाटोमा आक्रमण गर्ने व्यक्तिहरू थिए। यी नामहरू यी जुन हित्तीहरू अनि यी कनानीहरू चाहिँ सबै आक्रमण गरेका, इस्राएल जातिहरूलाई आक्रमण गर्ने दुश्मनहरू थिए, ती व्यक्तिहरूलाई पनि स्वर्गदूतले नै हटाउनेछन् भन्दै गर्दाखेरि मोशाले यहाँ अन्तर्विन्ती गरेका छन्, यदि तपाईँ जानुहुन्न भने हामी पनि जाने छैनौँ भनिकन मोशाले अन्तर्विन्ती गरेका कुराहरू हामी यहाँ पाउँदछौँ। आज मोशा यस्तो व्यक्ति थिए, परमेश्वरको हृदयलाई पनि पगालिदिने व्यक्ति थिए। धेरैचोटि इस्राएल जातिहरूलाई परमेश्वरले नाश गर्न चाहनुभयो, रिसमा उहाँ क्रोधमा भइकन इस्राएल जातिहरूलाई चाहिँ म भस्म पार्छु भन्दै गर्दाखेरि मोशाले धेरैचोटि बिन्ती गरेर परमेश्वरको हृदयलाई आफ्नो इस्राएल जातिहरूतर्फ फर्काइदिने कामहरू धेरैचोटि उहाँले गर्नुभएको छ। र आज हामी हेर्छौँ भने मोशाको स्थानमा चाहिँ हाम्रो मण्डलीको अगुवाजनहरू हुनुहुन्छ। अनि हामी धेरैचोटि पाप गर्छौँ, भुल गर्छौँ, हाम्रो मण्डली परिवारहरू हामी परमेश्वरदेखि हाम्रो सम्बन्ध धेरैचोटि बिग्रिन्छ। अनि हामी आफैले त्यो सम्बन्ध परमेश्वरसँग हाम्रो सम्बन्ध हामी जोड्न सक्दैनौँ धेरै परिस्थितिमा धेरैचोटि। त्यति बेला चाहिँ अगुवा आएर फेरि तपाईँ अनि हाम्रो सम्बन्धलाई, परमेश्वरसँगको सम्बन्धलाई फेरि जोडिदिनुहुन्छ। जसरी मोशाले चाहिँ इस्राएली जातिहरूलाई परमेश्वरले धेरैचोटि नाश गर्न खोज्दै गर्दाखेरि मोशाले बिन्ती गरेर फेरि मिलापमा ल्याएको कुराहरू पाउँछ र नाश गर्न दिनुभएको छैन। र त्यसरी नै आज मण्डलीका अगुवाजनहरूले त्यो भूमिकामा भइकन काम गर्नुहुन्छ र हामीलाई चाहिँ हाम्रो सम्बन्ध बिग्रेको, परमेश्वरसँगको हाम्रो सम्बन्ध धेरैचोटि हामी बिगार्छौँ। अनि त्यो बिग्रेको सम्बन्धलाई चाहिँ कतिचोटि त सानो सानो सम्बन्ध त हामी आफै नै फैसला गरेर जोड्न सकिन्छ, तर कतिचोटि चाहिँ अगुवा नै चाहिने कुरा पनि हुन्छ। र अगुवाहरूले चाहिँ आज हामीलाई परमेश्वरसँग जोड्ने कुरा गर्छन्। र परमेश्वरसँग जोड्दै गर्दाखेरि पनि धेरैचोटि चाहिँ हामीलाई यस्तो हुन्छ कि उहाँहरूले जति पनि काम, जति पनि हाम्रो निम्ति गर्नुभएको, अगुवाजनहरूले गर्नुभएको कामहरू अनि हाम्रो निम्ति गर्नुभएको ती बलिदानहरू, अन्तर्विन्तीहरू, आँसुहरूलाई हामी देख्दैनौँ। अनि यहाँ पनि त्यही भयो, मोशाको जति पनि बलिदान थियो, मोशाले गरेका कामहरू इस्राएल जातिले कहिल्यै पनि देखेनन्, मोशाको दुःखलाई नै बुझेनन्। जति बेला पनि भएन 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 मात्र इस्राएल जातिहरूको मुखमा चाहिँ त्यही थियो, भएन मात्र थियो। तर मोशाले यति धेरै इस्राएल जातिको निम्ति अन्तर्विन्ती गरेका छन्, परमेश्वरसँग प्रार्थना गरेका छन् अनि मन्नाहरू दिनुभएको छ परमेश्वरले इस्राएल जातिहरूलाई नै भनिकन, बट्टाइ चराहरूदेखि लिएर चट्टानको पानी अनि लाल समुद्र दुई भाग भएर त्यति हुँदा पनि इस्राएल जातिहरू कहिले पनि धन्यवादी बन्न सकेनन्। र हामी मण्डली पनि हामी परमेश्वरले जति पनि हाम्रो जीवनमा गर्नुभएको कामहरूमा सानो होला ठुलो होला हामी धन्यवादी बन्न सिक्नुपर्छ। हामी अगुवाजनहरूतर्फ पनि हामी धन्यवादी हुनुपर्दछ र परमेश्वरप्रति पनि हामी धन्यवादी बन्नुपर्ने कुराहरू हामी सिक्न पाउँछौँ यो कुराबाट, यो वचनबाट। तर यहाँ चाहिँ हामी हेर्छौँ भने इस्राएल जातिहरू चाहिँ कहिले पनि धन्यवादी भएनन् मोशाप्रति। मोशाले जति गरे पनि कम नै भयो इस्राएलको लागि। र अन्तिममा दुःख लाग्दो यस्तो भयो कि प्रतिज्ञाको देशमा मोशा पुग्न सकेनन्। मोशाको मृत्यु भयो यर्दन पारी नै, अनि वारी चाहिँ पारी जानुपर्ने कनान देश, तर वारी नै मोशाको मृत्यु भएको छ। इस्राएल जातिहरूलाई त्यति डोराउँदा डोराउँदै अब इस्राएल जातिको निम्ति भनिकन नै मोशाले त्यति लागि परेर पनि स्वयं आफै पनि त्यो कुरामा, त्यो आशिषमा पुग्न सकेनन्। धेरैचोटि मण्डलीमा अगुवा पनि हाम्रो कारणले आशिषमा पुग्न सक्दैनन्, मण्डली पुर्याएको कारणले। मण्डलीले गनगन गरेको छ, गनगन गरेको छ, गनगन गरेको छ, धेरै गनगन भएपछि त अगुवा पनि रिस उठ्छन्। अगुवा पनि त अब परमेश्वर त होइन, मानिस नै हो।
होइन, कति चाहिँ सहनु, कति चाहिँ सहनु। मोशालाई पनि त्यही भयो। अन्तिममा गएर मोशालाई पनि अलिकति रिस उठ्यो, अनि त्यहीबाट चुकेर मोशा पनि कनान देशमा पुग्नबाट चुक्नुभयो। अनि मोशाले जति बिन्ती गरे पनि परमेश्वरले सुन्नु भएन। यतैबाट पारी यसो कनान देशलाई हेरेर सन्तुक गरेर मोशा मर्नु पर्यो। त्यही भएर हामी धेरै गनगन गर्नु हुँदैन। धेरै गनगन गऱ्यौँ, धेरै किचकिच गऱ्यौँ भने तपाईँ अनि मेरो जीवनमा राखिदिएको आशिष चाहिँ टाढो हुन्छ। 40 वर्ष लाग्छ फेरि। 40 वर्ष लाग्यो, 40 वर्षभरि सबैजना के भए? बिते। र नयाँ पुस्ताहरू, नयाँ जवानहरू, नयाँ पुस्ताहरू मात्र कनान देशमा प्रवेश गर्न पाएका छन्। र पहिलेको मान्छेहरू भनेको त्यही यहोशू र कालेब मात्र प्रवेश गर्न पाएका छन्। र हाम्रो कारणले हाम्रो जीवनमा राखिदिएको आशिषलाई चाहिँ हाम्रै जीवनमा हामी पाउनुपर्छ। तपाईँको छोरा छोरीको पालामा होइन, हाम्रो पालामा राखिदिएको आशिष हाम्रै पालामा यही शरीरले पाउनुपर्छ। हालेलुया। तर यहाँ चाहिँ त्यस्तो भएन। इस्राएली जातिलाई दुःख लाग्दो चाहिँ आफ्नो छोरा छोरीले मात्र मह दुध खान पाए, ठुल्ठुलो अङ्गुरहरू बजारले भन्दछ त्यहाँ है कनान देशमा गएर। तर आफ्नो आमा बुबाहरू चाहिँ किन खानु पाएन भन्दा आफ्नो गनगनको कारणले गर्दाखेरि त्यो आशिषमा पुग्न सकेनन्। यदि आज्ञाकारितामा जिएको र गनगन नगरिकन हिँडेको भए उनीहरू सरसर्ती पुग्ने, त्यो कनान देशमा पुग्नलाई त्यति टाढो थिएन, 40 वर्ष लाग्ने नै थिएन। तर आफ्नो गनगन अनाज्ञाकारिताको कारणले गर्दाखेरि 40 वर्ष लाग्यो। 40 वर्ष लागेपछि बुढा भइसकेको मान्छेहरू त सबै भर्खरको त थिएनन् नै, अब कोही त्यस्तै 40, 50, 60 वर्षको पनि थियो होला, तिनीहरू सबै गइ त गयो मरुभूमिमा नै है, मरुभूमिमै गइ गयो। अनि त्यही भएर जवान जवानहरू पुस्ताहरू मात्र, नयाँ पुस्ताहरू मात्र प्रवेश गर्न, त्यो कनान देशमा प्रवेश गर्न पाएका छन्। र तपाईँ अनि म चाहिँ आफ्नो परमेश्वरले हाम्रो निम्ति हाम्रो जीवनमा राखिदिनुभएको आशिष चाहिँ हामी आफ्नो शरीरमा नै हामी पाउनुपर्छ। अनि त्यो खालको जीवन हामी जिउनुपर्छ। धेरै कुरामा हामी शैतानले हाम्रो आशिषलाई खोसिदियो, शैतानले टाढो लगिदियो हामीलाई भन्छौँ, तर आफ्नै कारणले चाहिँ धेरैचोटि हामी आशिषमा पुग्न सकिरहेको हुँदैनौँ। हाम्रो गनगनको कारणले, हाम्रो बोलीले गर्दाखेरि अनि हाम्रो जियाइले गर्दाखेरि चाहिँ हामीदेखि त्यो आशिष धेरै टाढो भएको हुन्छ। तर हामी त्यो गर्ने छैनौँ, हामी एकदमै आज्ञाकारितामा जिउनेछौँ र आशिषलाई हामी सबैले पाउनुपर्छ र आशिषमा हामी जिउनेछौँ र परमेश्वरले राखिदिएको त्यो आशिषलाई हामी सबैले भेट्टाउनु पर्दछ। अनि हामी यहाँ हेर्छौँ भने आशिषको लागि चाहिँ फेरि युद्ध छ। इस्राएल जातिहरू जब कनान देशमा जाँदै गर्दाखेरि शान्त भएर गीत गाउँदै मादल बजाउँदै गएन। ढुङ्गा हान्ने त्यतिकै थिए, तरवार चलाउने त्यतिकै थिए। आशिषमा जानको लागि चाहिँ फेरि शान्त एकदमै रमाइलो चाहिँ हुँदैन, युद्ध चाहिँ गर्नु पर्यो फेरि है। फर्स्टचोटि हामी हेर्छौँ भने जब कनान देशमा जानलाई हिँड्दै गर्दाखेरि नै मिश्रीहरूले नै खेदेका छन्। एक नम्बरमा त जान दिएका छैनन्। 10वटा विपत्ति आइसकेपछि परमेश्वरले दिनुभएपछि 10वटा विपत्ति आइसकेपछि बल्ल बल्ल इस्राएल जातिहरूलाई चाहिँ जान दिएका छन्। अनि त्यहाँबाट निस्किसकेपछि पनि फेरि खेद्दै गएका छन्। त्यो खेदाइ पनि यस्तो खेदाइ छ कि मलाई छक्कै लाग्छ, म आफैले महसुस सम्झिँदाखेरि चाहिँ। मिश्रका सेनाहरू चाहिँ घोडा चढीमा घोडातिर अरे, अनि इस्राएलीहरू चाहिँ घोडा बिना कति छिटो चाहिँ दौडेछन् त, घोडाले पनि भेटेका छन् हौ है। खेद्दै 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 जाँदा समुद्रमा पुगिसके। अनि समुद्रमा पुगिसकेपछि के गर्नु अब, समुद्रमा पुगिसक्यो। अनि परमेश्वरले दिनुभएको फेरि मोशालाई एउटा लठी छ है, त्यही लठी चाहिँ फ्याँक्दाखेरि सर्प हुने, अनि त्यो सर्प भएको लठी फेरि टिप्दा लठी नै हुने, त्यस्तो खालको लठी थियो। अनि अगाडि चाहिँ समुद्र छ फेरि। अब कल्पना गर्नुहोस् त, तपाईँको हातमा लठी छ, ठुलो न ठुलो छेउ नै नदेखिने समुद्र छ, के गर्नु त्यो लठीले? सानो खोला हो र त्यो लठी टेक्दै तर्नुलाई हातमा लठी परमेश्वर दिनुभएको लठी छ, तर तर्नु पर्ने चाहिँ समुद्र छ। र परमेश्वरको काम चाहिँ अचम्मको हुन्छ। अनि त्यही लठीलाई चाहिँ परमेश्वरले उठाइकन हान्नलाई आज्ञा गर्नुभयो। अनि त्यो लठी मोशाले जब उठाएर समुद्रलाई हान्दै गर्दाखेरि समुद्र दुई भाग भएर इस्राएल जातिहरू चाहिँ सुक्खा भूमिमा भइकन समुद्रलाई पनि पार गरेका छन्। अनि त्यहाँदेखि जब पार गरिसके र मिश्रीका सेनाहरू पनि आउँदै थिए, त्यही समुद्रले पुरेर पछि उनीहरूको नाश भयो र पनि शान्त भएन, खेद्ने र खेदाउने चलि नै रह्यो। मिश्र देशबाट हिँडिसकेपछि कनान देशसम्म नपुगिन्जेलसम्म युद्ध भएको भएकै छ इस्राएली जातिहरूको। दिनदिनै नभए पनि समय समयमा यसो जिउ तन्काउने कुराहरू चाहिँ हुँदै थियो है, अनि कसरत गर्ने कुराहरू चाहिँ हुँदै थियो। र यहाँ फर्स्टचोटि हामी हेर्छौँ भने मिश्रहरूले नै खेदेका छन्। अनि त्यहाँदेखि फेरि कसले खेदेका छन् भने हामी यहाँ प्रस्थान 17मा तपाईँहरूले हेर्नुहुन्छ भने 17को यतापट्टि 8 अध्यायमा तपाईँहरूले हेर्नुहुन्छ भने रफीदीममा आइपुग्दाखेरि चाहिँ अमालेकीहरूले फेरि इस्राएल जातिहरूलाई आक्रमण गरेका छन्। मिश्रबाट निस्केर आउँदाखेरि मिश्र जातिहरूले, मिश्रको सेनाहरूले खेदे खेदे समुद्रदेखि त्यहाँबाट चाहिँ उहाँहरूले खेद्न सकेन। समुद्रमा परमेश्वरले समुद्र जोडेर सबै नाश भए। त्यहाँदेखि फेरि यता आएपछि पनि फर्स्टचोटि फेरि समुद्र तरिसकेपछि आक्रमण गर्नेहरू चाहिँ अमालेकीहरूले चाहिँ आक्रमण गरेका छन्। अनि यहाँ चाहिँ फेरि हुर र हारूनले चाहिँ मोशाको हातलाई थामिदिनु पर्ने छ। मोशाले चाहिँ जब हात उठाउँछन् तबसम्म इस्राएली जातिहरूको जित हुने र लडाकु चाहिँ सबैभन्दा लडाकु चाहिँ यहोशू थिए। अनि यहोशूहरू चाहिँ सबै लडाइँमा गएका थिए, तर मोशा चाहिँ माथि अग्लो डाँडामा गएर हात उठाएर बस्नुपर्ने। अनि जब जब मोशाको हात गल्यो तब हुर र हारूनले चाहिँ मोशाको हातलाई थामिदिएका कुरा हामी पाउँछौँ। र धेरैचोटि मण्डलीका अगुवाजनहरू थाक्दै गर्दाखेरि मण्डलीका जति पनि प्रार्थनाको योद्धाहरू हुनुहुन्छ अनि जति पनि कोरर हुनुहुन्छ, एकले अर्काको हात थाम्नुपर्ने कुरालाई हामी यहाँबाट बुझ्छौँ। अनि धेरैचोटि अगुवाहरू पनि थाक्दछन् धेरै परिस्थितिहरूमा। त्यति बेला चाहिँ एकले अर्कालाई हामीले यहाँ उत्साह दिएर अथवा एक अर्काको हात थाम्नुपर्ने कुरा हामी देख्छौँ। त्यहाँ चाहिँ युद्ध हुँदै थियो अनि त्यति बेला चाहिँ मोशाको हात गलेर तल झरेको भए इस्राएल जातिले हार्ने थिए र त्यही भएर हुर र हारूनले मोशाको हातलाई उठाइदिएका छन्। तर त्यहाँ हुर र हारूनले ठ्याक बुढा थाक्यो नि, अब रड्डी हुने भयो नि, अब हार्ने भयो भनेनन्, तर मोशाको हातलाई उठाइदिएका छन्। तर हामी चाहिँ धेरैचोटि के भन्छौँ, फलानाको गर्नाले यस्तो भयो, फलाना अलिक मण्डलीमा अलिक नराम्रो जिउँछ कि त्यही भएर यस्तो भएको, परीक्षा आएको भन्ने कुरा हामी गर्छौँ। त्यहाँ पनि मोशा थाक्दै गर्दाखेरि चाहिँ गाली गरेनन् कि मोशालाई हुर र हारूनले, ओहो अगुवा थाक्दै गर्दाखेरि उहाँको हातलाई चाहिँ उठाइदिएका छन् र माथि उचालिदिएका छन्। र हामी चाहिँ यसरी एकतामा जानुपर्ने कुरा पनि हामी यहाँबाट सिक्छौँ। इस्राएल जातिको यो यात्राबाट हामी धेरै कुरालाई हामी लिन सक्छौँ। अनि यहाँ युद्ध भयो, यो युद्ध पनि जितेका छन्। अनि यहाँदेखि उता गएर पनि धेरै युद्ध भयो र अन्तिममा अब अन्तिम फाइनल जब मिश्र देशबाट निस्किसकेर कनान देशभित्र पस्नु बेला पनि युद्ध नै चल्छ। फेरि त्यहाँ मिश्र देश चाहिँ कनान देश चाहिँ परमेश्वर आएर स्वर्गदूतहरूले बनाएर सजाएर इस्राएल जाति कहिले आउँछन् भनेर ढोकामा खदा लिएर बसिरहेको थिएन। त्यहाँ पनि अर्कै जातिहरूले राज गरिरहेको ठाउँ हो कनान देश पनि। अब त्यो देशमा परमेश्वरले देश त दिनुभयो राज्य गर्नलाई, तर युद्ध चाहिँ मानिसले गर्नु पर्यो। तर परमेश्वर हुनुहुन्छ मान्छेको साथमा, तर कदम चाहिँ चाल्नु पर्यो। अनि जब यरीहोको पर्खाल ढल्यो अनि युद्ध भयो र युद्धमा विजय भइकन त्यहीँ उहाँहरूले राज गरेका छन्। र तपाईँ अनि मैले पनि आशिष पाउनको लागि चाहिँ यस्तै हुन्छ। तपाईँ अनि मेरो यात्रा यस्तै हो। मरुभूमिको बाटो भएर हामी कतिचोटि हिँड्नुपर्ने हुन्छ। अनि कतिचोटि आशिषको लागि कम्बर खुस्किने गरी नै युद्ध गर्नुपर्ने हुन्छ। यो कम्बर कसको खुस्केको छ बाइबलमा तपाईँहरूले थाहा होला। याकुबको स्वर्गदूतसँग फाइट पर्दै गर्दाखेरि आशिषको लागि कम्बर नै खुस्केको छ। त्यति साह्रो आशिषको लागि युद्ध गर्नुपर्छ। आशिष चाहिँ त्यत्तिकै पाइँदैन। त्यो पनि हामी हेरौँ न, एकदमै मजा लाग्छ मलाई यो। याकुब एकदमै साहसिलो मान्छे थिएछन्, स्वर्गदूत जस्तो। हामी त स्वर्गदूत देखेको भए तर्सिन्थ्यौँ होला, तर याकुबले च्याप्पै समातेर लच्छर पच्छर गरेको गरेको गरेका गरेछन् है। फाइट पर्दा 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 अन्तिममा फेरि आशिष पनि दिइराखेको हामी कुरा पाउँछौँ। अनि त्यो कुरालाई पनि हामी हेरौँ।
तपाईँहरू उत्पत्तिको पुस्तकमा आउनुहोस्। उत्पत्ति 32 अध्यायमा तपाईँहरू आउनुहोस्। 32को हामी यहाँ 22को शीर्षकमा हेर्छौँ भने याकुब र स्वर्गदूतको कुस्ती भनेर शीर्षकमा नै लेखिएको छ। यो चाहिँ आशिषको लागि। आशिष पाउनु चाहिँ सजिलो छैन। आशिष सबैलाई मनपर्छ, तर आशिष पाउनु सजिलो छैन। आशिषको लागि हामी युद्ध गर्नुपर्ने कुराहरू छ र यहाँ पनि युद्ध भएको छ आशिषको लागि। तपाईँ सबैले पाइसक्नुभयो होला। उत्पत्ति 32को म 26लाई चाहिँ म पाठ गर्नेछु। यहाँ यसरी लेखेको छ, तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले भने, मलाई आशीर्वाद नदेउन्जेलसम्म म तपाईँलाई जान दिन्न भने यहाँ भनिएको छ। याकुबले चाहिँ आशिषको लागि युद्ध गरेका छन् स्वर्गदूतसँग। जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म म छोड्ने छैन भनेको छ। तर हामी यहाँ हेर्छौँ भने स्वर्गदूतले चाहिँ के भनेको छ, उज्यालो हुन आँटिसक्यो, अब त जान देऊ न हौ भनेर भनेको छ। र पनि याकुबले चाहिँ मानेको छैन, जबसम्म मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईँलाई छोड्ने छैन भनेर भनेको छ। र अन्तिममा अब आशिष दिएको छ। अनि जब याकुबको नाम चाहिँ याकुब थियो, तर त्यहाँदेखि चाहिँ इस्राएल भनिकन याकुबको नामलाई इस्राएल राखिएको छ। अनि त्यहाँदेखि परमेश्वरको जुन स्वर्गदूतले चाहिँ आशिष दिइराखेको कुरा हामी पाउँछौँ। र यो कम्मर खुस्केको तपाईँहरूले यो चाहिँ 25 अध्यायमा पढ्नुहुन्छ भने फुस्केको कुरा चाहिँ तपाईँले पाउनुहुनेछ। है, 32को 25मा तपाईँ हेर्नुहुन्छ भने त्यो कुरा लेखिएको छ। अनि आशिष पाइसकेपछि फेरि त्यही रात त्यही बसिरहेको छैन, याकुब चाहिँ हिँड्दै हिँड्दै गएको छ। तपाईँ यही 32को 31मा पढ्नुहुन्छ भने साह्रो बिजोगले यात्रा गरेको कुरालाई हामी पाउँछौँ। त्यहाँ खुट्टा नभएर खन्च्याङ खन्च्याङ गरिकन हिँडेको कुराहरू यहाँ 31मा लेखिएको छ। यही 32को 31मा हामी हेर्छौँ भने त्यो कुराहरू लेखिएको छ। आशिष पाउन चाहिँ सजिलो छैन आज मान्छेहरूलाई, र हामी पनि आशिष पाउनलाई चाहिँ सजिलो छैन। याकुबलाई त सजिलो भएन आशिष पाउन, इस्राएल जातिहरूलाई त आशिष पाउन सजिलो भएन भने तपाईँ अनि मलाई पनि आशिष पाउन सजिलो चाहिँ छैन। तर युद्ध गर्नुपर्छ, विजय चाहिँ तपाईँ अनि हाम्रै हो। अनि फर्स्टचोटि म यहाँ आउँदै गर्दाखेरि केही थिएन, अनि सेकेन्डचोटि म यहाँ आउँदै गर्दाखेरि हाम्रो छोरी मण्डली भइसकेको छ है यो मण्डलीको। अनि त्यहाँको कुरा म किन गर्दैछु भने त्यहाँ आशिष त आयो, अनि हाम्रो युद्धहरू म तपाईँलाई अलिकति सुनाउनु मन पर्यो है। परमेश्वरले आशिष दिनुभयो ठुलो, तर युद्ध धेरै भयो हाम्रो पनि त्यहाँ। हाम्रो युद्ध चाहिँ फेरि तपाईँहरू सोच्नुहुन्छ होला गएर दाँत झार्ने है, अब युद्धभन्दा त्यस्तै खालको। तर अहिलेको युद्ध चाहिँ नयाँ करारको युद्ध चाहिँ हाम्रो प्रार्थनाको घुँडा टेकाइ त्यस्तो युद्ध हाम्रो चल्छ। तर पुरानो करारमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ सिधै गएर तरवारले नै काट्नुपर्ने मार्नुपर्ने युद्ध थियो। तर अहिले चाहिँ हामी नयाँ करारको विश्वासीहरूको युद्ध चाहिँ फरक छ। र त्यही भएर त्यहाँ हाम्रो युद्ध भयो धेरै। मण्डली म यहाँबाट चैतमा फर्केको, हाम्रो शेरबहादुर दाई जेठमा आउनुभयो। अनि आएर ठुलै आशिष लिएर आएका छौँ भाइ भन्नुभयो उहाँले। अनि म त के आशिष लिएर आउनुभएछ भन्दा त लु अब मण्डली छुट्नुपर्छ त्यस्तो दर्शन दिनुभयो परमेश्वरले भन्नुभयो। अनि त्यहाँदेखि मलाई त ठिकै लागिरहेको थियो, तर हाम्रो दाइलाई चाहिँ अलिक, उहाँ चाहिँ अलिक तलै मण्डली मन पराउनु हुने हाम्रो जेठा दाइलाई चाहिँ अलिक तलै मण्डलीतिर उहाँको मनहरू अन्धकारको शक्तिले फर्काइदिनु भएको थियो। र उहाँलाई चाहिँ तलै मण्डली मन पर्ने, तर मलाई चाहिँ त्यो मण्डलीबाट कहिले निस्कौँ जस्तो भइरहेको थियो पहिला पनि। अनि त्यही भएर ठिकै लाग्यो मलाई त। अनि मण्डली बनाउने भनेर अब आइयो। मण्डली बनाउने ठाउँमा जग्गामा आउँदाखेरि सबै झारै झार सिस्नो पनि छ है। सबै हेर्दाखेरि छोरा मान्छे 3-4 जना छन्, छोरी मान्छे मात्रै छन्। मान्छेहरू बाटो हिँड्दै गर्दाखेरि मलाई त लाज लाग्यो, भागौँ भागौँ जस्तो पनि लाग्छ। मण्डली बनाउने मान्छेहरू 7-8 जना मात्रै छन्, त्यो पनि छोरी मान्छे मात्र बेसी, छोरा मान्छे त 2-3 जना मात्र। त्यसरी गर्दा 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 पछि त बानी भएछ। अनि फेरि बानी त भयो, लु 200 जना मान्छे आउने अरे, के के अरे, मुटु त ढुक ढुक भएको भएछ, घरिघरि चिसो हुने मुटु होइन। 200 जना मान्छे आउँछन् अरे भन्छु, एकछिन त बिर्सिँदो रहेछ, त्यति त ठिकै हुने, फेरि झस्सै सम्झिँदा फेरि मुटुको धड्कन त बढिहाल्ने। अनि त्यस्तो हुँदा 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 हुँदै पछि त बानी भएछ, 200 जना मान्छे पनि आएनन्, मण्डली पनि सिद्धिसक्यो, केही पनि भएन। अनि युद्ध हामी धेरै नै गऱ्यौँ है। सबैभन्दा त अहिले छल्लङ्गै फेरि साँझै पर्छ र बिहानै हुन्छ, त्यति लामो छ। अब सबै भन्यो भने हाम्रो युद्धहरू है, धेरै युद्ध भयो। अनि खाना पनि नरुच्ने, अब के गर्नु, त्यस्तो सुन्न आएपछि कसले खाना रुच्छ र? अलिक मजाको भए पो खाना पनि खुसी भएर रुच्नु। 200 जना मान्छेहरू ढुङ्गा हान्ने आउँछन् अरे भन्दा त को चाहिँ रमाएर खाना पनि खाने, खाना पनि एक दुई गाँस खायो अनि बस्यो। त्यस्तोहरू पनि भयो हाम्रो यो युद्ध। त्यसरी हाम्रो त्यहाँ मण्डली खडा गऱ्यौँ र यहाँहरूको जतिजना आउनु सक्नु भएन, तपाईँहरू यहाँदेखि धेरै हाम्रो निम्ति प्रार्थना पनि गरिदिनु भयो। तपाईँहरू प्रार्थनाबाट युद्ध गर्नुभयो, यतापट्टि यहाँबाट हामी त्यहाँबाट काम गर्दै फास्टिङ बसिकन पनि हामी युद्ध गऱ्यौँ अनि हामी विजय पायौँ। र परमेश्वरको योजनामा नभएको भएदेखि हामी मण्डली खडा गर्न नसक्ने, तर परमेश्वरको हामी आवाज र दर्शनमा हिँडेको कारण नै हामी विजय भएका छौँ। अनि आशिष चाहिँ आउँछ, तर आशिष आउँदै गर्दाखेरि साथमा युद्ध पनि त्यति नै चर्को, जति ठुलो आशिष त्यति युद्ध पनि ठुलै लड्नुपर्ने हामी बुझ्दछौँ। र आशिष पनि ठुलै आएको थियो, युद्ध पनि ठुलै आएको थियो र हामी विजय भएका छौँ। र तपाईँ अनि हाम्रो जीवनमा आशिष जति ठुलो आउँछ त्यति ठुलो नै सतावट र तपाईँलाई रोक्ने बाधाहरू पनि त्यति ठुलो नै आउँछ। तर त्यो सामना गरेर अगाडि बढ्नुभयो भने तपाईँकै हुनेछ त्यो आशिष चाहिँ। तर त्यो युद्धमा तपाईँ पछि हट्नुभयो भने त्यो आशिष तपाईँहरूको हुने छैन, तपाईँको छोराछोरीले मात्र पाउनेछन्, सम्भावना हुन्छ धेरै पाउने सम्भावना। र हामी चाहिँ युद्ध तपाईँको जीवनमा आउँदैछ, परीक्षा आउँदैछ भनेदेखि आशिष आउनको लागि तपाईँ अनि मेरो जीवनमा युद्ध आउँदैछ भन्ने बुझ्नुहोस्, अनि कष्टहरू आउँदैछ भन्ने बुझ्नुहोस्। जब कष्ट अनि परीक्षालाई पार गरिसकेपछि मात्र आशिष पाउन सक्छौँ। हामी सबैलाई थाहा छ, कुनै कुरा नरोपिकन हामी त्यसको फल खान सक्दैनौँ र त्यसलाई चाहिँ हामी पहिला रोप्नै पर्छ। अनि हामी धेरैचोटि मण्डलीभित्र चाहिँ हामी नम्र भएर बस्छौँ, एकदमै राम्रो राम्रो बोल्छौँ, तर वास्तविक जीवन चाहिँ मण्डलीबाट जब यो ढोकाबाट हामी बाहिर निस्केर जान्छौँ तब चाहिँ हामी राम्रो बोल्नुपर्ने, मिठो बोल्नुपर्ने चाहिँ त्यहाँदेखि हो हाम्रो विश्वासीको जीवन देखिने चाहिँ। किनभने हामी मण्डलीभित्र आएर अन्य जातिहरूले कसैले पनि हेर्दैनन् मण्डलीभित्र विश्वासीहरूले के गर्छन् भनेर। तर जब हामी मण्डलीदेखि बाहिर निस्केर जान्छौँ अनि चाहिँ विश्वासीहरूले के गर्छन्, के खान्छन् भनेर हेर्ने धेरै हुन्छ। अनि त्यति बेला चाहिँ हामी कोही बेला 3 पाने खान्छौँ, कोही बेला 4 पाने खान थाल्यौँ भने चाहिँ विश्वासीहरू त काम छैन रहेछ भन्ने खालको हुन्छ। त्यही भएर मण्डलीभित्र हामी जस्तो जिउँछौँ त्योभन्दा पनि अझ राम्रो चाहिँ मण्डलीबाट निस्किसकेपछि हामी जिउनु पर्दछ हामी मण्डली परिवारहरू। र म विश्वास गर्छु यहाँ त तपाईँहरू त्यस्तो हुनुहुन्न। हाम्रो मण्डलीमा चाहिँ एक दुईजना चाख्ने छन् र भनेको है, अनि यहाँ त हुनुहुन्न, मलाई विश्वास छ। र धेरैचोटि फेरि मण्डलीमा यस्तो पनि हामी विश्वासीहरू हुन्छौँ, छेपारो विश्वासीहरू। छेपारो विश्वासीहरू चाहिँ कस्तो भनेदेखि पहिला चाहिँ आफ्नै कलरमा हुन्छ। छेपारो तपाईँ सबैले चिन्नुहुन्छ होइन? छेपारो मान्छेसँग हामीले नदेखुन्जेलसम्म चाहिँ त्यो आफ्नै अर्कै कलरमा हुन्छ। हामीले देखिसकेपछि त्यसले आफ्नो कलर फेर्छ। विश्वासीहरू पास्टरलाई देखेपछि कलर फेर्ने त हुनुहुन्न होला नि। मण्डलीको गार्जनहरू देख्न साथै कलर फेरिहाल्ने त हामी छैनौँ होला सायद है। हामी चाहिँ एउटै कलरमा हुनुपर्छ। मण्डलीको पास्टर देखे तापनि, जवानको लिडर देखे तापनि, कोयर टिम देखे तापनि हामी एउटै कलरमा हुनुपर्छ। तर धेरैजना चाहिँ फेरि कलर फेर्छौँ। मण्डलीको पास्टर देख्न साथै हामी कलर फेरेर कति नम्र नम्र सोझो सोझो कलर निकालिहाल्छौँ। फेरि उहाँदेखि टाढा गएपछि आफ्नै कलरमा, फेरि वास्तविक कलरमा अनि चाहिँ हामी त्यस्तो कलर फेर्ने विश्वासी नहौँ। स्याउ चाहिँ बाहिरबाट हेर्दाखेरि रातो देखिन्छ, तर भित्र काट्दा सेतो हुन्छ। तर टमाटर चाहिँ बाहिर पनि रातो, भित्र पनि रातो। विश्वासी चाहिँ बाहिर हामी जस्तो देखिन्छौँ भित्र पनि त्यस्तै हुनु पर्यो। कतिचोटि चाहिँ हामी चाहिँ बाहिर चाहिँ राम्रो नराम्रो कलर लगाएर नम्र नम्र भएको हुन्छौँ, तर घरमा पुगिसकेपछि हाम्रो वास्तविक चाहिँ निस्किन्छ। मण्डलीमा त कसैको वास्तविक निस्किँदैन है। मण्डलीमा हामी आफ्नो भित्रको रूपलाई चाहिँ निकाल्न सक्दैनौँ, छुपाएर राख्छौँ। घरमा पुगिसकेपछि चाहिँ हाम्रो भित्रको रूपहरूलाई चाहिँ हामी देखाउँछौँ, तर हामी त्यस्तो छैनौँ। यदि तपाईँ आशिष पाउन चाहनुहुन्छ भने त्यो रूपलाई त्याग्नुहोस् र मण्डलीमा जुन रूपमा बस्नुहुन्छ त्यही रूपमा मण्डलीदेखि निस्केर गएपछि पनि बस्नुहोस्। आशिष तपाईँको हुनेछ र हुनदेखि पनि कसैले रोक्न सक्ने छैन। यदि हामी आशिषलाई छिट्टै पाउन चाहन्छौँ र हाम्रो जीवनमा छिट्टै आशिषलाई पाउन चाहन्छौँ अनि त्यो आशिषमा जिउन चाहन्छौँ भने तपाईँ अनि म आज्ञाकारिताको जीवन जिउनु एकदमै महत्त्वपूर्ण छ। अनि आज्ञाकारिताको जीवन नजिकन चाहिँ हामी आशिषलाई पाउन सक्दैनौँ अनि त्यो आशिषमा जिउ पुग्न पनि हामी सक्दैनौँ। इस्राएली जातिहरू एकदमै आज्ञाकारितामा जिएको भए छिट्टै पुग्ने थिए अनि त्यो कनान देशभित्र बस्न पाउँथे अनि त्यो प्रतिज्ञाको देशभित्र दुध अनि मह बग्ने देशभित्र राज गर्न पाउँथे। तर अनाज्ञाकारीको कारण उनीहरू पुग्न सकेका छैनन्, पुगेनन्, 40 वर्ष लाग्यो। अनि हाम्रो जीवनमा चाहिँ त्यस्तो नहोस्। तपाईँ अनि म आशिषमा पुग्न लागि चाहिँ हामी पहिलो नम्बर चाहिँ तपाईँ अनि म नै आज्ञाकारितामा, परमेश्वरको अधीनतामा, परमेश्वरको वचनमा, अगुवाजनहरू मण्डलीको अधीनमा हामी जिउन आवश्यक छ। र वचनलाई म यही राख्न चाहन्छु। र आजको वचन अनुसार र आजको वचनदेखि तपाईँहरूले सबै कुरा नसिकिँदै पनि एउटै कुरा सिक्नुहोस् कि आशिष पाउनको लागि चाहिँ आज्ञाकारिताको जीवन एकदमै महत्त्वपूर्ण छ र परमेश्वरको वचन अनुसार जिउनु र हिँड्नु र बोल्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ भन्ने तपाईँहरूले बुझ्नुहोस्। र अर्को कुरा, आशिष आउँदै गर्दाखेरि पनि तपाईँ त जिउनुभयो, आज्ञाकारिताको जीवन जिउनुभयो र पनि युद्ध चाहिँ फेरि लड्नु चाहिँ पर्छ नै आशिषको लागि। आशिषको लागि युद्ध पनि हामी लड्नै पर्छ र प्रत्येक आशिषको लागि हामी युद्ध लड्नुपर्ने कुराहरू छ। र धेरैचोटि मण्डलीका अगुवाजनहरूले हामीलाई पछाडिबाट अगाडि बढ्नलाई सहायता गर्दाखेरि हामी पछाडि फर्केर को मलाई धक्का दिने, पछाडिबाट ठेल्ने भनेर हामी भन्नु हुँदैन। धेरैचोटि मण्डलीका अगुवाजनहरूले चाहिँ हामी विश्वासी, हामी मण्डली परिवारलाई आशिषमा पुर्याउनको लागि पछाडिबाट धेरै अगाडि बढाउने काम गर्छन्, तर हामी चाहिँ पछाडि फर्केर न्यु खोज्नेतिर हामी धेरैचोटि लाग्छौँ। त्यति बेला चाहिँ हामी अगाडि अगुवाजनहरू पछाडिबाट ठेल्दै गर्दाखेरि हामी अगाडि जानुपर्छ। जति पनि मोशाले जब जब परमेश्वरसँगको सम्बन्धलाई मिलाए, राम्रो बनाए, जति रोए, अन्तर्विन्तीहरू गरे, तर इस्राएल जातिले कहिले पनि त्यो गर्नु छोडेन। एकचोटि दुईचोटि भयो अनि अन्तिममा मोशा पनि चुके। आज हामी त्यस्तो हुनु हुँदैन। र एक ठाउँ यस्तो भएछ, एउटा कथालाई भनिकन म वचनलाई राख्न चाहन्छु। खोला पारी राजाको दरबार अनि सिंहासनहरू, अनि यतापट्टि खोला वारी चाहिँ धेरै जवान व्यक्तिहरू। अनि राजाले एउटा के बाचा गरेछन् भने, जसले यो खोला तरेर आउँछ त्यसले चाहिँ मेरो छोरीसँग बिहे गर्न पाउनेछ अनि मेरो राज्यको आधी भाग पनि म त्यसलाई दिनेछु भनेर भनेछ। अनि सबै त्यो उर्दी गाउँभरि फैलिएपछि सबै गाउँको जवानहरू, मान्छेहरू, अब जवान मात्र नभएर बुढापाका सबै आइसके मान्छेहरू बिहे गर्न लागि। तर त्यो खोलामा चाहिँ राजाले के राखेको रहेछ भन्दाखेरि गोही पालेर राखेको रहेछ राजाले। अनि वारीबाट घच्चाखच भयो, पारी जाने कोही भएनन्। के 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 गर्दा गर्दा एकजनालाई कसैले पछाडिबाट धकालिदिएछन्, खोलाभित्र पसेछ। पुगेर पानी पुगेर पछाडि फर्केर त को मलाई धक्का दिने, कसले मलाई धक्का भनेर नि खोल्न थालेछ। तर उसलाई थाहै भएन, पारी पुगिसक्यो। अब राजाको छोरीसँग बिहे गर्नु पायो, पाउने भयो, आज राज्य पाउने भयो, त्यो त उसले त बिर्सेछ। पारी पुगेर पनि यता भयो, को चाहिँ हो भनेर सोध्दैछ। धेरैचोटि हामी त्यस्तै हुन्छौँ। तर त्यो गोही चाहिँ के को थिएछ भन्दाखेरि नि, बेटीले चल्ने थिएछ नि त गोही। गोही चाहिँ बेटीले चल्ने थिएछ कि। अनि धेरैचोटि हामीलाई मण्डलीको अगुवाजनहरूले पछाडिबाट हामीलाई अगाडि राम्रो ठाउँमा, राम्रो कुरामा, अभिषेकमा, प्रार्थनामा, वचनमा, सङ्गतिमा बढाउनलाई पछाडिबाट उहाँले धक्का दिनुहुन्छ अगाडि बढ्नलाई। तर हामी चाहिँ धेरैचोटि पछाडि फर्केर जान्ने भएर मेरो नाम राखेछन्, म पनि गरेर देखाउँछु भन्ने खालको हामी चाहिँ भन्नु भएन। त्यो चाहिँ हाम्रो अगाडि बढ्ने, उहाँहरूले अगाडि बढ्नको लागि हामीलाई पछाडिबाट ठेल्दै हुनुहुन्छ। त्यति बेला चाहिँ हामी अगाडि बढ्नुपर्छ। अनि हामी सबैजना अगाडि बढ्नेछौँ। अनि खुसी लाग्यो, यहाँ धेरै अहिले मण्डली परिवारहरू थपिनु भएको छ। अनि तपाईँहरूलाई मलाई चिन्नु नै हुन्छ, मेरो परिचय भनिराख्नु पर्दैन होला भनेर अघि सुरुमा नभनेको है। अब अन्तिममा भनौँ भन्दा पनि अब के भनौँ, तपाईँहरूलाई चिन्नु नै हुन्छ। म प्रकाशको भाइ अनि हाम्रो लिडिया पास्टरज्यू हुनुहुन्छ, हाम्रो दिदी, उहाँको पनि भाइ, उहाँ हाम्रो भेना हुनुहुन्छ है। यहाँ सबै हामी प्रायः तिनजना भएकै छौँ। र वचनलाई म यही राख्दै अनि आजको वचन जति पनि तपाईँलाई म बुझाउन सकिनँ होला, त्यसमा म क्षमा चाहन्छु। अनि आजको वचनले भन्नु खोजेको कुरा जति मैले बुझाउन सकिनँ, त्यसमा क्षमा चाहँदै अनि बाँकी समय चाहिँ म हाम्रो पास्टर दिदीलाई दिँदै म वचनको समयबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।